नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई आज पनि नवीन दाहाल हार्दिक स्वागत गर्दछु। हामीलाई विश्वास छ यहाँहरूले हामीलाई हेरिरहनु भएको छ र केही अपेक्षा पनि राख्नु भएको छ, जुन हाम्रो चाहना पनि हो। हामीले गत प्रस्तुतिमा यहाँहरूलाई भनेका थियौँ डिप्रेसनबाट मुक्त हुने विधिहरू, उपायहरू, तरिकाहरू के के छन्, त्यो चर्चा आजको प्रस्तुतिमा गर्छौँ भनेर। हजुर, आज हामी एउटा व्यक्ति जो डिप्रेसनको अवस्थामा पुगिसकेको छ उसलाई कसरी पूर्ववत अवस्थामा ल्याउन सकिन्छ, यो विषयमा आज हामी महत्त्वपूर्ण चर्चा गर्दैछौँ। डिप्रेसनमा पुगेको व्यक्तिलाई बचाउने उपायहरू के के हुन्, के के विधिहरू छन्, के के तरिकाहरू छन्, के के माध्यमहरू छन्, के के आधारहरू छन्, यो विषयमा आज हामी असाध्यै महत्त्वपूर्ण चर्चा गर्छौँ। यहाँहरूलाई हाम्रो समय पुरै अवधिभर सँगै रहनको लागि आग्रह गर्दै आज पनि मनोविश्लेषक राजयोगी ब्रह्माकुमार विजयराज सिग्देललाई म स्वागत गर्छु। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विजयजी, गत प्रस्तुतिमा हामीले चर्चा गरेका थियौँ, यहाँले विभिन्न क्लासहरूको सन्दर्भमा धेरैलाई भेट्नु भएको छ, धेरैसँग यहाँको सम्बन्ध छ, धेरैका समस्याहरू यहाँले बुझ्नु भएको छ, समाधानको प्रयास पनि भएका छन्।
हो
त्यही सन्दर्भमा राम्रो अनुभवहरू यहाँले सुनाउनु भएको थियो र के के कारणले एउटा व्यक्ति डिप्रेसनमा पुग्न सक्छ, के के छन् वातावरणहरू, के के छन् समस्याहरू, डिप्रेसनमा पुर्याउने त्यस्ता कुराहरू, चिजहरू अथवा अवस्थाहरू, जीवनशैलीहरू के के छन् भनेर चर्चा गरेका थियौँ।
हो हो,
र गत प्रस्तुतिमै हामीले दर्शकहरूलाई पनि सम्बोधन गरेर भनेका थियौँ, आजको प्रस्तुतिमा चाहिँ हामी यो डिप्रेसनको अवस्थाबाट कसरी पूर्ववत अवस्थामा फर्किन सक्छौँ, उपायहरू, विधिहरू के के छन् हामी चर्चा गर्छौँ भनेका थियौँ। आज हामी यही चर्चा गरौँ विजयजी।
Thank you Naveenji. मलाई खुसी लाग्यो तपाईँले बडो गहिराइमा गएर कुराहरूलाई खोतलिराख्नु भएको छ।
हजुर,
नवीनजी, कहिलेकाहीँ हिँड्दै गर्दा खुट्टामा ठेस लाग्छ कि लाग्दैन?
लाग्छ, सबैलाई लाग्छ,
के त्यो खुट्टामा ठेस लाग्नु अब सबैभन्दा अन्तिम उपाय नै त्यही हो? अब त्यसपछि अर्को केही उपाय नै छैन, हुनै सक्दैन।
हुनै सक्दैन,
दुख्छ, केही समयपछि दुख्छ, फेरि तपाईँ अगाडि हिँड्नुहुन्छ, हिँडेपछि त्यो अहिलेको दुखाइलाई बिर्सिनुहुन्छ।
बिर्सिन्छ,
हो, जीवनको यात्रामा हिँड्दा कहिलेकाहीँ खुट्टामा ठेस लागेको कुरा सजिलैसँग समयले बिर्साइदिन्छ भने जस्तै जीवनका शैलीमा हिँड्दै गर्दा, जीवन यात्रामा हिँड्दै गर्दा कहिलेकाहीँ मनको खुट्टामा पनि ठेस लाग्छ, भावनामा ठेस लाग्छ।
लाग्छ।
त्यो भावनामा ठेस लाग्यो भन्दैमा अब तपाईँ त्यहीँ अड्केर बस्ने चाहिँ होइन। यसलाई सामान्य रूपमा लिनुहोस्, मेरो मनको भावनामा मैले चाहे जस्तो, अब जस्तो मैले चाहिराखेको थिएँ त्यो अनुसारको हुन सकेन, मलाई एउटा कुरामा ठेस लाग्यो भन्ने कुरालाई पहिलो कुरा तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ।
स्वाभाविक रूपमा लिनु पर्यो त्यसलाई।
स्वाभाविक रूपमा यो हुन्छ, शरीरमा चोट लाग्यो भने देखिन्छ, त्यसलाई रिकभर गर्न सकिन्छ भने जस्तै मनमा देखिँदैन, यो नदेखिने चोट हो।
हजुर, हो, नदेखिने चोट
नदेखिने चोट लाग्यो भन्दैमा अब त्यो चोटलाई नै समातेर अब अन्तिम त्योभन्दा अर्को नै छैन, अन्धकार जम्मै ढ्याम्मै भयो, अब बर्बादै भयो, अब मैले केही गर्नै सक्दिनँ भनेर सबै ढोकालाई बन्द भएको देख्नुभयो भने त यसको उपाय केही पनि छैन।
केही पनि छैन,
अन्यथा यो मनको खुट्टामा लागेको सामान्य ठेस हो, यसलाई रिकभर गर्न सकिन्छ भन्ने कुराको स्वीकार तपाईँले गर्न पर्यो।
अरूलाई पनि हुन्छ, मलाई पनि भयो, यो स्वाभाविक प्रक्रिया हो भन्ने लिनु पर्यो।
स्वाभाविक हो, सबैलाई हुन्छ। नम्बर 2, तपाईँले सामान्यतया बच्चा बच्चीलाई डिप्रेसन भएको देख्नुहुन्न, किनभने ऊ यति आफ्नो एक्टिभिटिजहरूमा मस्त हुन्छ, चल्छ, खेल्छ, नाच्छ, उफ्रिन्छ, उसलाई कुनै किसिमको इगो हुँदैन, मस्त एक्टिभिटिजहरूमा इन्भल्भ भइराख्ने भएका कारणले सामान्यतया तुलनात्मक रूपमा बच्चा बच्चीलाई डिप्रेसनको समस्या अहिलेसम्म देखिँदैन।
देखिँदैन, हो, अहङ्कार केही हुँदैन हैन। हजुर,
तपाईँलाई सामान्य रूपमा डिप्रेसन भयो भन्ने भइसकेपछि अब तपाईँले आफैलाई आफैले प्रेम गरेर आफ्नो उपचारका लागि भए पनि कहीँ न कहीँ तपाईँ इन्भल्भ हुनैपर्छ। अब अलि व्यस्ततालाई बढाउनुहोस्। हुन त व्यस्त हुन मन लाग्दैन, तपाईँलाई केही गरौँ जस्तै लाग्दैन, अब केही गर्नु छ जस्तै पनि लाग्दैन, तथापि तपाईँले मनको घाउलाई क्यान्सर हुनबाट बचाउनको लागि अब जाने जाने कहीँ न कहीँ तपाईँको एक्टिभिटिजहरूमा इन्भल्भमेन्ट हुनु जरुरी छ।
हो,
जति तपाईँ व्यस्त हुन थाल्नुहुन्छ नि, त्यो पुरानो जुन विगतमा भावनामा ठेस लागेको पीडालाई तपाईँ कम गर्दै जानुहुन्छ।
हो,
वर्तमानमा रमाउँदै जान थाल्नुभयो भने विगतलाई अटोमेटिकली बिर्सिनुहुन्छ। यदि वर्तमानको इन्भल्भमेन्ट हुन छोड्यो भने विगतको अङ्कुशले तपाईँलाई तानिराख्छ, बार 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 तानिराख्छ।
हजुर,
तपाईँलाई जति जति विगतमा फर्किन पर्ने बाध्यता हुन्छ त्यति त्यति त्यो भावनामा लागेको घाउको मात्रा बढ्दै जान्छ।
हजुर,
त्यसले अत्यन्तै नराम्रो रूप लिन पुग्छ। त्यसैले लाग्यो ठेस भइहाल्यो, स्वीकार गर्नुभयो।
हजुर,
अब वर्तमानमा तपाईँ कहीँ न कहीँ आफैले आफूलाई व्यस्त बनाउनु पर्ने जरुरी छ।
भने पहिलो फेजमा सुरुकै चरणमा यो गर्नु पर्यो।
सुरुकै चरणमा यसलाई फर्स्ट स्टेप भन्छ।
हजुर हजुर।
फर्स्ट स्टेपमा तपाईँलाई डिप्रेसन भयो भन्ने भएपछि छिपाउने काम नगर्नुहोस्।
सुरुमा त आफूलाई अनुभूत होला नि, सुरुको स्टेजमा त मलाई केही समस्या भइरहेछ सुरुमा,
मलाई अनिजी भइरहेछ, मलाई कहीँ न कहीँ नयाँपन लाग्न छोड्यो, एक्साइटमेन्ट हरायो, मलाई केही गर्नु जस्तो लाग्न छोड्यो, मलाई किन किन एक्लोपनको महसुस हुँदैछ, म ओभर टायर्ड हुँदैछु, मेरो पाचन प्रक्रियामा तलमाथि भइरहेको छ, मलाई सुत्ने बित्तिकै निद्रा लाग्दैन, मलाई कसैसँग कुरा गरौँ रमाइलो गरौँ भन्ने नै लाग्दैन भन्ने कुराको लक्षण बुझेपछि बुझ्न पर्यो भावनामा जाँदै रहेछु, मलाई अब डिप्रेसनले अलिअलि डोराउँदै रहेछ भन्ने कुरा आत्मसात गर्नु पर्दो रहेछ।
म त्यता जाँदैछु अब भन्नु म पहिलाको जस्तो छैन भन्ने त अनुभव त हुन्छ नि होइन?
छैन हो नि। तपाईँ बच्चामा जति उफ्रिन्थ्यो, चल्नुहुन्थ्यो, दौडधुप गर्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, मस्त हुनुहुन्थ्यो, अहिले तपाईँ गर्नुहुन्न।
हजुर हजुर। ओहो,
यसको मतलब सामान्यतया डिप्रेसन सबैलाई हुन्छ।
सबैलाई हुन्छ।
यसलाई एकदम ठुलो हामीले महारोग बनाइदिया मात्रै हो, तर सामान्यतया सबैलाई हुन्छ भन्ने बुझेपछि अब कहीँ न कहीँ इन्भल्भमेन्ट, तपाईँलाई के कुराको इन्ट्रेस्ट छ, नभए पनि जगाएर भए पनि तपाईँ बिजी हुन पर्दो रहेछ।
ओहो।
त्यसलाई सेल्फ हेल्प भन्छौँ हामी। हाम्रो यो मनोविज्ञानमा सेल्फ हेल्प भनेको स्वसहयोग, तपाईँले तपाईँलाई नै सहयोग गर्न पर्यो।
स्वसहयोग।
तपाईँको भित्रको जुन टायर छ, टायरमा हावा खुस्क्यो भनेपछि, गाडी चलाइराखेको मालिकले टायरको हावा फुस्क्यो भनेपछि अब त्यो चिच्याउने, कराउने, हल्ला गर्न जरुरी छ?
छैन, हावा भर्नु पऱ्यो, स्वाभाविक हो नि कुरा त होइन?
गाडी घोडा बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ काँटी घुस्छ, काँटी पङ्क्चर हुन्छ।
हजुर। पङ्क्चर हुन्छ।
पङ्क्चर भयो भनेर त्यत्रो कराउनै पर्ने, चिच्याउनै पर्ने, दुखी हुनुपर्ने त कारण केही छैन। जसरी गाडीको पाङ्रामा बेला बखतमा पङ्क्चर हुन्छ, पङ्क्चर भयो भने के गर्नुहुन्छ नवीनजी?
अब लग्नु पऱ्यो, रिपेयर गर्नु पऱ्यो होइन, हावा भर्नु पऱ्यो, हजुर, रिपेयर गर्नु हो, हजुर,
रिपेयर गर्न पर्यो, हावा भर्न पर्यो, प्वाल रहेछ भने टाल्न पर्यो हो भने जस्तै कहिलेकाहीँ जीवनको यात्रामा पनि मनको पाङ्राबाट हावा फुस्किन्छ।
फुस्किन्छ हो,
फुस्क्यो भन्ने थाहा पाएपछि त त्यसलाई त रिपेयर गर्न पर्यो।
हो हो,
रिपेयर गर्नको लागि पहिला एकछिन अडिनुहोस्, स्थिर हुनुहोस्, गाडीलाई किनार लगाउनुहोस्, अन्त पाङ्रालाई निकाल्नुहोस्, कुन कुरा त्यहाँ गडेको छ त्यसलाई त्यहाँबाट निकाल्नुहोस्।
हजुर, हो हो
निकालिसकेपछि अटोमेटिक त्यसको रिपेयरमेन्ट भइहाल्छ भने जस्तै कुन कुरामा तपाईँको ठेस लाग्यो त्यो कुरा बुझ्नु पर्यो।
हो हो,
बुझिसकेपछि अब त्यो ठेस लाग्नुभन्दा अगाडिको अवस्थासम्म तपाईँ बेला बेलामा पुग्न सक्नु पर्ने हुन्छ। कहाँ कुन ठाउँमा आएर ठेस लाग्यो त्योभन्दा अगाडिको अवस्था तपाईँ कति खुसी हुनुहुन्थ्यो, कति रमाइलो गर्नुहुन्थ्यो, कति तपाईँमा एक्साइटमेन्ट थियो, बचपनमा तपाईँको एक्साइटमेन्ट थियो नि, कति रमाउनुहुन्थ्यो नि, कहाँ मात्रै जानुहुन्थेन, कहाँ मात्रै उछाल गर्नुहुन्थेन, त्यसलाई हो लाग्छ नि कहिलेकाहीँ।
धेरै नै थियो, धेरै नै फेरि बच्चा हुन पाए हुन्थ्यो जस्तो हुन्छ अवस्था कहिलेकाहीँ। हो,
अब तपाईँ डिप्रेसनभन्दाको पछाडिको अवस्थालाई याद नगर्नुहोस्, डिप्रेसनभन्दा अगाडिको अवस्थालाई जानुहोस्, त्यो माहौलमा पुग्नुहोस्, त्यो सन्दर्भलाई याद गर्नुहोस्।
अगाडिको खुसीको माहौलमा पुग्नु पर्यो।
बार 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 त्यो अवस्थामा पुगेर तपाईँको मनको हावा जुन फुस्केको छ त्यसलाई रिपेयरिङ गर्नको लागि सेल्फ हेल्प एउटा टुल्स हो, जुन टुल्सले तपाईँले तपाईँलाई नै उपचार गर्न सक्नुहुन्छ।
हजुर।
डक्टरसँग जानुभयो भने डक्टरले तपाईँको अहिलेको सामान्य अवस्थालाई हेर्दैन, उसले तपाईँलाई एउटा गजबको कुरा गर्छ, यो सामान्य कुरा हो, ठिक भइहाल्छ, मलाई पनि भएको थियो, सबैलाई हुन्छ, don't worry, तपाईँलाई त्यस्तो लाग्छ भने म एउटा सानो औषधि दिन्छु भन्छ। त्यो औषधि एन्टी डिप्रेसन क्याप्सुल हुन्छ। एन्टी डिप्रेसन क्याप्सुल भनेको खाएपछि मस्तले तपाईँलाई निन्द्रा लाग्छ, लट्ठिनुहुन्छ र केही हदसम्म तपाईँको ब्रेनका नसाहरू त्यतिखेर निष्क्रिय हुन्छन्, केही पनि सोच्न सक्नुहुन्न, मनमा कुनै पनि विचार आउँदैन।
निन्द्रा।
विचार नआउँदा तपाईँलाई रिल्याक्सपनको फिल भयो जस्तो लागे मात्रै हो।
हो हो, फिल भयो।
कहिलेकाहीँ मान्छेले भन्छ नि काम गर्दा थकाइ लाग्यो भने हामी त हल्का स्मोकिङ गर्छौँ, बडो रिल्याक्स हुन्छ भन्छ।
पछि क्यान्सर भइहाल्छ।
स्मोकिङले रिल्याक्स होइन, स्मोकिङले रिल्याक्स हुने होइन, स्मोकिङले हाम्रो मनको जुन एक्साइटमेन्ट क्रिएट गर्ने एउटा हार्मोन्स हुन्छ, केमिकल्स हुन्छ, त्यसलाई त्यसले डिसेबल गरिदिन्छ, निष्क्रिय गरिदिन्छ।
हजुर।
निष्क्रिय गरेपछि मनमा कुनै कुरै चल्दैन, कुनै कुरै नचलेपछि तपाईँलाई के लाग्यो?
हजुर।
आनन्द लाग्यो।
हो हो,
तर त्यो आनन्द होइन, एकछिन त्यसले तपाईँलाई पछि फेरि तपाईँको त्यो एकछिनको आनन्दपन कटिसकेपछि फेरि पहिलाको अवस्थामा ह्याङओभर गरिदिन्छ।
पछि क्यान्सर। हो
जसरी कहिलेकाहीँ ड्रिङ्क गरेर सुतेको मान्छे ड्रिङ्क गरुन्जेल त उसलाई आनन्द लाग्छ, खुब रिल्याक्स गरे जस्तो लाग्छ, अनि सुतेर जब उठ्छ, उठेपछि हिजोको ह्याङले छोड्छ र?
हो हो,
छोड्दैन नि।
छोड्दै छोड्दैन।
हो, डिप्रेसनमा पनि कहिलेकाहीँ हामी एन्टी डिप्रेसन क्याप्सुल खान्छौँ, एकछिनलाई रिल्याक्स गराइदिन्छ, दिमाग लट्ठाइदिन्छ, उठिसकेपछि त्यसले ह्याङओभर भइहाल्छ। अब त्यसलाई साँच्चीकै निवारणै गर्नको लागि मैले तपाईँलाई कुरा गर्दै थिएँ सेल्फ हेल्प।
हजुर। हो हो,
सेल्फ हेल्पको पहिलो पार्ट भनेको बी बिजी इन एनिवेयर, कुनै न कुनै काममा तपाईँ व्यस्त हुनुहोस्।
व्यस्त रहने, हजुर।
के कुरामा तपाईँको इन्ट्रेस्ट छ, इन्ट्रेस्टमा तपाईँको इन्भल्भमेन्टलाई म्याक्सिमम् बढाइदिनुहोस्। दोस्रो कुरा, तपाईँको जिन्दगीमा डिप्रेसनको मान्छेहरूलाई एउटा न एउटा मान्छे कोही न कोहीसँग विश्वास चाहिँ अडिएर बसेको हुन्छ। फलानालाई भने भने, फलानासँग कुरा गर्न पाएँ भने, फलानाले मलाई समय दियो भने म मेरो कुरा भन्न पाउँथेँ भन्ने चाहिँ हुन्छ।
कोही न कसैलाई भइरहन्छ त्यो।
कोही न कोही आशाको दीपक चाहिँ बनिराखेको हुन्छ।
हजुर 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 हो।
अब तपाईँले उसँग गएर इमान्दारीपूर्वक के के कुरामा तपाईँको त्यो अङ्कुश लागेको छ भावनामा, कुन कुन कुराले हृदयमा चोट लागेको छ, उसलाई गएर सबै कुरा अक्षरशः भनिदिनुहोस्, सुनाइदिनुहोस्, हल्का हुनुहोस्।
हजुर।
उसलाई भनिसकेपछि तपाईँलाई एक किसिमको थकाइ मेटे जस्तो लाग्छ, ठुलो कुरा गरे जस्तो लाग्छ। सेयरिङले पनि डिप्रेसनबाट आउनको लागि मद्दत पुग्छ। जसले सेयर गर्न चाहन्छ उसलाई तपाईँले उपदेश दिने होइन।
हजुर।
यहाँ भुल के हुन्छ भने उपदेश दिने होइन।
सम्झाउने, उपदेश दिने होइन।
डिप्रेसनको रोगीलाई डिप्रेसनबाट मुक्त गराउनु छ भने उसलाई भनाउने, उसको मनको कुरा सुन्ने मात्रै तपाईँको काम हो, त्यहाँ बोल्ने होइन। उसलाई उसको कहाँ गएर कुन कुरामा अडेको छ, कुनै रङमा अडेको छ कि कुनै पिक्चरमा गएर अडेको छ कि कुनै घटनामा गएर अडेको छ, कहाँ गएर ऊ अडेको छ, त्यो ठाउँसम्म लैजानको लागि तपाईँले एउटा सहायक भूमिका निर्वाह गर्ने मात्रै हो।
हो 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 हो।
उसलाई भन्न लगाउनुहोस्, अँ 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 भनी भनिकन उसको इन्ट्रेस्टको कुरा गरी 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 गरिकन उसको सबै दिलमनका कुरा सुनाइदिनुहोस्। हामी कहाँ के हुन्छ भने उसलाई तपाईँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, डिप्रेसन भएपछि यो हुन्छ त्यो हुन्छ, मलाई तपाईँलाई पहिले तपाईँको एक्टिभिटी देखेर मलाई डाउट भइसकेको थियो, यस्तो कुरा गरिदिने बित्तिकै उसलाई के हुन्छ, ए मेरो त सबैले थाहा पाइसकेछन्, म त बर्बाद भइसकेको छु, म त ठुलै रोगबाट आक्रान्त भइसकेको छु भनेर उसलाई झन् ह्युमिलेसन फिल हुन्छ।
उसले अपेक्षा पनि त गर्ला नि, मैले सुनाइसकेपछि उसले केही भनिदिए हुन्थ्यो, केही अपेक्षा गर्दैन त्यो व्यक्तिले?
उसलाई त्यस्तो अवस्थामा उसको एक्सपेक्टेसन भनेको मैले भनेको कुरा उसले होमा हो भनिदियोस् भन्ने मात्रै हुन्छ, सपोर्ट गरोस् मात्रै हुन्छ, एडभाइस गरोस् भन्ने चाहँदैन।
सपोर्ट गरोस् मलाई, भन्नुहोस् भन्ने हुन्छ। ए हजुर हो।
त्यो धेरै एडभाइस गरेकै कारणले त्यो डिप्रेसनमा गएको हुन्छ।
हो, धेरै एडभाइस गर्ने हो।
प्रायः जस्तो हेर्नुहोस् न बच्चालाई, तैँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, डक्टर बन्नुपर्छ, यति नम्बर ल्याउनुपर्छ, यति नम्बर ल्याउनुहोस् भने तेरो जिन्दगी बर्बाद छ।
हजुर हजुर।
यति धेरै अनावश्यक फाइल्सहरू खोलिदिन्छौँ हामी, जुन फाइल्सलाई उसले ऱ्यापअप गर्न सक्दैन, त्यसलाई बन्द गर्न भ्याउँदैन, जसले गर्दाखेरि दिमाग भद्रगोल हुन्छ। त्यसैले नवीनजी, डिप्रेसनको रोगीको मनोभावनालाई बडो टाइम दिएर सुन्न सक्न पर्दो रहेछ। जति तपाईँ सुन्नुहुन्छ, उसको कुरा निकाल्न खोतल्न सक्नुहुन्छ, त्यति उसले तपाईँलाई विश्वास गर्छ। विश्वास नै डिप्रेसनको मलम हो, जसले तपाईँलाई एकदम छिटोभन्दा छिटो त्यो घटनाक्रमबाट निकाल्न सहयोग गरिदिन्छ।
हजुर
नेक्स्ट उपाय भनेको तपाईँ कुनै न कुनै तपाईँलाई कस्तो सङ्गीत सुन्दा मनपर्छ, म्युजिक थेरापीको माध्यमबाट पनि डिप्रेसनबाट बाहिर निस्किन सकिन्छ।
हजुर। म्युजिक।
यस्तो त कोही मान्छे हुँदैन जसलाई म्युजिक मन नपरोस्, सायदै कम हुन्छ।
सायदै कम हुन्छ।
उसले आफूलाई मनपर्ने म्युजिकहरूको कलेक्सन गरोस्, यस्तो म्युजिकहरू कलेक्सन गरोस् जसले उसको आशाको दीपकलाई फेरि पुनर्ताजगी गर्नमा मद्दत गरोस्, उमङ्ग उत्साह भरेका गीतहरू हगि।
हो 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 हो।
नेक्स्ट उपाय, तपाईँ केही समयलाई जुन ठाउँमा बस्दा तपाईँलाई डिप्रेसन भइराखेको छ त्यही माहौलमा नबस्नुहोस्, त्यो माहौलबाट तपाईँ निस्कनुहोस्।
स्थान परिवेश छोड्ने।
हो नि, विकसित देशका मान्छेहरू हेर्नुहोस्, 8-9 महिना मरिमरि काम गर्छन्, 2-3 महिना मस्तले ट्र्याकिङमा निस्किन्छ, घुम्न निस्किन्छ, देश विदेश जान्छ, नेपालमै पनि आइराखेका हुन्छ।
नेपालमा आउँछन्। हजुर
हो, हामी पनि कहिलेकाहीँ भइराखेकै इन्भाइरोमेन्टमा बसिरहँदा हामीलाई झन् त्यसले न्याक्छ।
हजुर।
त्यसो भएको हुनाले त्यो ठाउँ छोडेर कहिलेकाहीँ आफ्नो मन मिल्ने साथीहरूसँग अलिक फरक ठाउँमा जानु पर्दो रहेछ। त्यो फरक ठाउँमा जाँदा कुन कुराले कहाँ उसको चोट लागेको थियो, कतिखेर कुन कुराले उसको प्रत्युत्तर दिन्छ भन्ने नै थाहा हुँदैन। त्यसैले कहिलेकाहीँ निस्किन पर्छ, बाहिर त्यो फ्री फ्र्याङ्क भएर निस्किन पर्दो रहेछ। यसका कैयौँ यस्ता उपायहरू छन्।
हजुर।
गर्दा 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 तपाईँ काउन्सिलिङको माध्यमबाट तपाईँ अगाडि ल्याउनुहोस्, उसको एक एक कुरामा काउन्सिलिङ गर्नुहोस्। आरामले सेल्फ काउन्सिलिङ गरिसकेपछि उसले आफ्नो दिलमनको कुरा भन्छ, सुनाउँछ, उसको रुचि के हो त्यो रुचिलाई अलिकति इन्भल्भ गरिदिनुहोस्, बढाइदिनुहोस्। हेर्नुहोला, मैले धेरै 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 मान्छेहरूलाई यस्ता डिप्रेसन भएका मान्छेहरूलाई जो सामान्य लेभलमा, मैले अघि पनि भनेको थिएँ, साइकोलोजिकल लेभलबाट आक्रान्त भएको हो भने यसलाई काउन्सिलिङको माध्यमबाट निकाल्न सकिन्छ।
हजुर हजुर। हजुर।
काउन्सिलिङ पनि दुईवटा खाले हुन्छ, सेल्फ काउन्सिलिङ, तपाईँले आफैले आफैले बार बार भनिरहनुहोस् म ठिक हुन्छु, यो कुनै ठुलो कुरा होइन, सामान्यकरण हो भन्दै जानुहोस्।
हजुर।
सेल्फ काउन्सिलिङबाट मात्रै पनि भएन भने अब तपाईँले जोसँग तपाईँको विश्वास छ उसको सहयोग लिएर आफ्ना कुराहरू उसलाई भन्नुहोस्, उसले पनि तपाईँलाई सुस्त सुस्त काउन्सिलिङ गर्छ।
हजुर।
जसै जसै काउन्सिलिङ गर्दै जान्छ तपाईँको त्यो सामान्य मनमा लागेको घाउको ठेस आफै ठिक भइहाल्छ।
यहाँले यो सेल्फको कुरा गर्नुभयो, सेल्फ हेल्प अथवा स्वसहयोगद्वारा आफूलाई परिवर्तन गर्ने हैन, फेरि पूर्ववत अवस्थामा लाने। अब अर्को व्यक्तिलाई हैन, आफ्नो निकटको साथी अथवा निकटको व्यक्ति अथवा आफ्नो सम्बन्धको व्यक्तिलाई चाहिँ कसरी गर्ने? जस्तै अभिभावकको कुरा गरौँ, बुवा आमाले आफ्नो छोराछोरीलाई अब त्यस्तो अवस्थामा पुगिसकेको छोरालाई छोरीलाई कस्तो व्यवहार गर्ने, के गर्ने, यो चर्चा गरौँ।
हजुर, अब तपाईँले उसलाई यहीँ राखेर आफ्नै अगाडि भन्न नलगाउनुहोस्, उसलाई लिएर घुम्न जानुहोस्। बच्चा बच्चीहरूलाई त घुम्न निस्किँदा, पिकनिक जाँदा अनि आरामले त्यो पिकनिकका क्रममा, घुम्न निस्किँदाका क्रममा अनि बच्चा जस्तै बनेर संवाद सुरु गर्नुहोस्, उसैसँग खेल्नुहोस्, लुटपुटिनुहोस्, रमाइलो गर्न खोज्नुहोस्। ऊ भाग्छ, तपाईँसँग बोल्न चाहँदैन, तर तपाईँ कुनै न कुनै बहानामा ऊ बोल्न थाल्नुहोस्, कुनै न कुनै एक्टिभिटिजहरूमा इन्भल्भमेन्ट गराउनुहोस्। गर्दै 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 जाँदा जब सामिप्यता नजिक हुँदै जान्छ, अटोमेटिक उसले आफ्नो मनको कुरा त भन्छ नै भन्छ। या तपाईँबाट भएन भने कोसँग, कुन चाहिँ गार्जेनसँग उसको बढी निकटता छ, कोसँग उसको बढी विश्वास छ, त्यो तपाईँले फाइन्ड आउट गरेर, रिसर्च गरेर उसलाई त उसको सहयोग लिएर पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
कैयौँ यस्ता उपायहरू हुन सक्छन्।
अनि हामीले डिप्रेसनमा पुगिसकेको बच्चालाई, छोरालाई, छोरीलाई प्राय गरेर काउन्सिलर कहाँ लाने, डक्टर कहाँ लाने, हस्पिटलसम्म पुर्याउने गरेको देख्छौँ। त्यस्तो अवस्थामा पुर्याउँदाखेरि लाँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, कस्तो अवस्थामा पुर्याउने, के गर्ने?
आजभोलि विकसित देशहरूमा नर्सरीदेखि मास्टर लेभलसम्म, मतलब कुनै पनि लेभलको हद नभइकन हरेक मान्छेहरूको लागि काउन्सिलिङको व्यवस्था गर्दै आउँछ।
हजुर हजुर
तर हामी कहाँ त्यो काउन्सिलिङ गरिहाल्ने अहिलेसम्म प्रविधिको विकास भइसकेको छैन। सोचको विकास हुँदै गइरहेछ, जरुरी छ भन्ने चाहिँ हुन थालेको छ, राखेका छैनौँ।
हजुर।
तर काउन्सिलरको जरुरी छ। सबैलाई सबैले सबै कुरा भन्न सक्दैन। तपाईँलाई हेर्नुहोस् न, तपाईँलाई कुनै समस्या छ भने घरका मान्छेलाई भन्न सक्नुहुन्न, तर डक्टरकोमा जानुहुन्छ, उसले एकान्तको ठाउँ लैजान्छ, हालखबर सोध्छ, दुःख बिमार सोध्छ, अनि के गर्दै हुनुहुन्छ भन्छ। पहिला एकैचोटि समस्यामा एट्याक गर्दैन, पहिला धेरै कुरा परिवेश सिर्जना गर्छ, उसलाई यस्तो विश्वास जगाउँछ कि मेरो कुरा यसलाई भन्यो भने अब फरक पर्दैन भन्ने भएपछि अनि सबै कुरा उसले खोतल्दै खोतल्दै भनाउँदै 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 गएपछि उसले भनिसकेपछि अब बल्ल डक्टरले सामान्य उसको विश्वासलाई ख्याल गरेर एउटा कुनै दबाई लेखिदिन्छ, पठाइदिन्छ। आखिर उसले केही पनि नसोधिकन डक्टरले सबै कुरो आफैले जानेर गरेको भए पनि त हुन सक्थ्यो नि। तर डक्टरलाई पनि उसको भित्रको मनको कुन कुनामा ठेस लागेको छ भन्ने कुरा उसैलाई नै भनाउन नलगाएसम्म उसले पत्ता लगाउन नसक्ने भएको हुनाले डक्टरभन्दा पहिला ऊ काउन्सिलर हुन्छ। काउन्सिलिङ गरिसकेपछि मात्रै उसको मनको विश्वासलाई कम गर्नको लागि उसले दबाई दिनुपर्ने हुन्छ। दबाई दिने मात्रै हो, निकाल्ने काम गर्दैन।
दबाउ। हजुर
तर मान्छेलाई एउटा यस्तो विश्वास छ, मलाई दबाई खाएपछि निको हुन्छ। हो, क्रोनिक लेभलमा पुगेपछि, त्यो बायोलोजिकलमै पुगिसकेपछि दबाईको जरुरी छ।
हजुर।
दबाई खाँदै पनि गर्ने, यतापट्टि इन्भल्भमेन्ट पनि जनाउँदै गर्ने, एक्टिभिटिजहरू जनाउँदै गर्ने। कोही पाउनु भएन भने तपाईँ आफ्नो कपीमा लेख्नुहोस्, गुइँ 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 लेखेर सबै मनका कुराहरू निकालिदिनुहोस्। यी सबै सामान्य कुरा सुन्दा सामान्य छन्।
हो हो हो,
यी सामान्य कुरालाई साँच्चीकै संवेदनशील भएर जिम्मेवारी सम्झेर गर्न सक्ने हो भने यो कुनै ठुलो समस्या होइन। सामान्यतया डिप्रेसन भन्ने कुरा जीवन हुँदासम्म कहिलेकाहीँ भावनामा ठेस लाग्दा हुने कुरा हो। तर मैले अघि पनि भनेको थिएँ, यो विगतमा जोडिएको घटनासँग सम्बन्धित हुन्छ।
जोडिएको हुन्छ।
उसको मनको भावना के गर्न खोजिराखेको हुन्छ, भित्र के कुरा दबेको छ, त्यो दबेको कुरा उसले निकाल्न सकिराखेको हुँदैन। डिप्रेसनमा मान्छेको डुइलिङ नेचर हुन्छ। डुइलिङ नेचर भनेको भित्र कतै कुनै कुनामा कुनै न कुनै कमजोरी लुकेर बसेको छ, वासना लुकेको छ, या कुनै न कुनै उसको एम्बिसन उसले निकास दिन पाएन।
हो हो।
भित्र एउटा कुरा छ तर मुखबाट अर्कै कुरा गरिराखेको छ।
बाहिर अर्को।
जीवन अर्कै छ, भित्रको अवस्था अर्कै छ। भित्रको अन्डर करेन्ट कन्ट्रोल बेग्लै छ र बाहिरको बहाव बेग्लै छ।
हो हो।
अन्डर करेन्ट कन्ट्रोल र बाहिरको बहावको बिचको द्वन्द्वको परिणाम नै वास्तवमा डिप्रेसन हो। के भन्छ भने जे भन्छौ त्यही गर, जे गर्छौ त्यही भन्ने गर भन्छ क्या।
हजुर।
Walk to talk, talk to walk भन्छ।
हो।
भित्रको कुरा तपाईँले बाहिर व्यवहारमा गर्नुभएको छैन र भन्ने कुरा गर्नुभएको छैन, गर्ने कुरा भन्नुभएको छैन भने त्यो डुइलिङ नेचरको मात्रा बढ्दै जान थाल्यो भने डिप्रेसनको समस्या म्याक्सिमम हुन्छ। अब हामीले बुझ्न पर्ने कुरा के भने बाहिरबाट हेर्दा तपाईँ अरूको अगाडि एकदम चिटिक्क देखिनुहुन्छ, एकदम शानदार जीवन जिउनु भएको छ, एकदमै ठुलो महात्मै हो क्यारे जस्तो लाग्छ, साह्रै ठुलो सज्जन हो कि जस्तो लाग्छ, तर भित्रपट्टि तपाईँको यात्रा उल्टो बाटोबाट गइरहेछ भने भित्रको यात्रा उल्टो बाटो, बाहिर देखिने यात्रा सुल्टो बाटो जान खोज्दै गर्दा त्यो उल्टो र सुल्टोको बिचको लडाइँ नै वास्तवमा डिप्रेसन हो।
हो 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 नमिलेर। यहाँले बडा महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो। डिप्रेसनबाट निकास पाउनको लागि मूल जड, मूल समस्या भनेको उसलाई कुन विषयले डिप्रेसनसम्म पुर्यायो त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसलाई निवारण नगरेसम्म काहीँ न काहीँ उसलाई त्यो डिप्रेसनको अवस्था रहिरहन्छ। तर हामी उपाय खोज्छौँ डक्टर कहाँ पुगेर, डक्टरले दिएको एउटा त्यो स्लिपिङ ट्याब्लेटको आधारमा उसलाई निको पार्ने प्रयास गर्छौँ।
हो। दबाईले त्यति काम गर्दैन, डाक्टरप्रतिको विश्वास, यो प्रपर मान्छे हो, योसँग कुरा गर्दा मेरो निकास हुन्छ भन्ने कुराको तपाईँले भावनालाई समाउन सक्नुभयो भने त्यो विश्वासले निको गर्ने काम चाहिँ गर्छ।
हजुर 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 हजुर। भनेपछि म पनि निष्कर्षमा केमा पुगेँ भने डक्टरले दिएको त्यो एन्टी डिप्रेसन औषधि भन्दा पनि उसको मनमा जुन विषयले हानिरहेको छ, जुन विषयले डिप्रेसनमा पुर्यायो, त्यसलाई चाहिँ निकाल्ने प्रयास गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
हो, त्यो कुरा निकाल्दा मेरो बेइज्जती हुँदैन, मेरो फेलियरनेस देखिँदैन, म मेरो सेफ ल्यान्डिङ छ भन्ने कुराको विश्वास जागृत गरेर त्यो भित्रको घाउलाई निकालिदिन सक्ने हो भने यो त जादुको जस्तो चुड्कीको भरमा हुन्छ नवीनजी।
त्यो चाहिँ महत्त्वपूर्ण र सान्दर्भिक उपाय हो जस्तो लाग्यो विजयजी, औषधि भन्दा पनि, डक्टर कहाँ जानुभन्दा पनि।
पक्का पक्की, पक्का पक्की हो। त्यसलाई भन्छ अङ्ग्रेजीमा फ्ल्यासब्याकमा जाने, पछिल्लो घटनाक्रममा जाँदा कहाँ उसलाई चोट लागेको थियो ठ्याक्कै त्यो ठाउँमा गएर ग्राप्स गरिदिने हो भने अनि उसले त आफ्नो कुरा नभनिकन सुखै पाउँदैन।
हजुर, डक्टर कहाँ जानुभन्दा पनि नजिकको साथी कहाँमा जानु पर्यो अथवा राम्रो काउन्सिलर कहाँ जाँदा चाहिँ राम्रो हुने रहेछ भन्ने मलाई लाग्यो।
हो हो हो, पक्का। सबभन्दा राम्रो काउन्सिलर त माता पिता हुनसक्छ, साथीभाइ हुनसक्छ, जोसँग भन्नको लागि उसलाई केही मुड र फुड हेर्न पर्दैन, त्यस्तासँग भन्न सक्दा धेरै राम्रो
हो हो। विजयजी, हामी डिप्रेसनबाट पूर्ववत अवस्थामा फर्किने उपायहरू, विधिहरू के के छन् भन्ने विषयमा चर्चा गरिरहेका छौँ।
हो।
यो विधिमध्ये असाध्यै महत्त्वपूर्ण, सान्दर्भिक र अहिले राम्रो प्रयोगमा आइरहेको राजयोगा मेडिटेसन योग साधनाको विधि पनि हो भन्ने हामीले पढेका छौँ, सुनेका छौँ र वास्तवमा हो पनि रहेछ। यो अनुभवको आधारमा म भन्दैछु।
हो,
यो विषयमा महत्त्वपूर्ण चर्चा गर्नेछ।
पक्का पक्का।
आज समयले सङ्केत गर्यो। आउने प्रस्तुतिमा हामी राजयोगा मेडिटेसन सँगसँगै योग साधना प्राणायामहरूले के कतिको सहयोग पुर्याउँछ डिप्रेसनबाट पूर्ववत अवस्थामा फर्किनको लागि भन्ने चर्चा आउने प्रस्तुतिमा गर्छौँ। यही सन्दर्भमा हाम्रा दर्शकहरूलाई हामी अनुरोध गरौँ आउने प्रस्तुति नछुटाइकन हेर्नको लागि र आजको समय दिनुभयो यहाँलाई यो समयको लागि धेरै धन्यवाद।
Thank you very much.
आदरणीय दर्शकवृन्द, हामीले आज डिप्रेसनका असाध्यै महत्त्वपूर्ण चरणका विषयमा चर्चा गऱ्यौँ। के के कारणले डिप्रेसनमा एउटा व्यक्ति पुग्न सक्छ, पुगिसकेपछि अब फर्किने धेरै विधिहरूका बारेमा नै हामीले चर्चा गऱ्यौँ। के के कारणले हामी डिप्रेसनबाट मुक्त हुन सक्छौँ, के के साधनहरू माध्यमहरू छन् भनेर आज पनि हामीले चर्चा गऱ्यौँ। आउने प्रस्तुति अझै महत्त्वपूर्ण छ। योग साधना प्राणायाम र विशेष गरी राजयोगा मेडिटेसनले के सहयोग गर्न सक्छ डिप्रेसनबाट मुक्त हुनको लागि, यो विषयमा हामी आउने प्रस्तुतिमा चर्चा गर्छौँ। यहाँहरू सबैलाई आजै निम्ता गर्छौँ, आउने प्रस्तुति नछुटाइकन हेर्नुहोला, हाम्रै साथमा रहिदिनुहोला। धेरै महत्त्वपूर्ण चर्चा आउने नयाँ दिग्दर्शनमा हुनेछ। यही आग्रह अनुरोध गर्दै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।